हेलो, नमस्ते everyone, welcome to Prapti Vlogs. आजको भ्लग चाहिँ पास्नी स्पेसल छ। मैले यो भ्लग चाहिँ पार्ट 1 र पार्ट 2 मा राख्ने छु। इन्जोय गर्नुहोस् ल। चाहिँ सिनको डेलिभरी, पास्नी स्पेसल, हाम्रो सानोको पास्नी 21st जनवरीमा छ। त्यसमा चाहिँ हामीले डेकोरेसन, थोरै डेकोरेसन चाहिँ सिनबाट मगाएका थियौँ। त्यसको प्याकेज आइसकेको छ। अब म खोल्छु, के के आयो, कस्तो छ, हेर्दै जानु होला है त। हाम्रो सिनबाट अर्डर गरेको डेकोरेसन बक्समा चाहिँ फुलहरू, कर्टेन्सहरू अनि त्यसपछि चौरासी व्यञ्जनको लागि कचौराहरू थियो भने हामीले अरू थप एडिसनल सामानहरू साथीकोबाट पनि बरो गरेका थियौँ। तर हामीले मगाएको सामानहरू नै इनफ भयो हुनलाई चाहिँ। यसमा ट्रे, फुल अनि सुप्पोहरू मगायौँ। अनि हामीले चाहिँ 21st को लागि चाहिँ 20thमा नै डेकोरेसनको लागि हल्का प्रिपरेसन गर्दै थियौँ। त्यसमा चाहिँ मेरो हस्बेन्डले चाहिँ अब रिङहरू जोड्दै हुनुहुन्छ। सुरुमा चाहिँ उता स्क्वायरवाला जोडिसक्नुभयो। अनि त्यसपछि यहाँ रिङको लागि यहाँ गर्दै हुनुहुन्छ। My husband is doing hard work. You can see it. मैले चाहिँ अहिले यहाँको सामानहरू सबै रिमुभ गरिसकेँ। यतापट्टि अफिस थियो, यता भगवान्को चाहिँ हामीले यता मुभ गरेका छौँ। अनि हामीले चाहिँ यहाँ स्पेस गराएका छौँ। अहिले चाहिँ यो रुम चाहिँ यस्तो, अझ यहाँ आधा सामान त गइसक्यो, आधा भन्दा पनि अफिस गयो, अनि यो मुभ भयो। अनि त्यसपछि यिनीहरू सामानहरू हामीले के गर्छौँ, कस्तो खालको डेकोरेसन गराउँछौँ भनेर मैले यो भ्लगमा देखाउने छु। बुढो, हामीले के गर्दै हो?
रिङ बनाउँदै हो क्या?
रिङ गाह्रो भयो। यस्तो छ, यतापट्टि यस्तो यो छ, यो हट्छ कि हट्दैन। फ्लावर्स हामीले यता राखेका छौँ। अनि यस्तो मेसी छ टेबलहरू, यो सबै बाहिर जान्छ यता। अहिले चाहिँ यहाँ रिङ र अनि उतापट्टिको स्क्वायर, स्क्वायर होइन, रेक्टेङ्गल, त्यो चाहिँ हामीले के जोडेर कनेक्ट गरेर राखिसक्यौँ। आज चाहिँ, आज कति डे हो? सन्डे, सन्डे, आज 18th of January. यो प्रोग्राम छ आफ्टर 2 डेज, भनेको वेन्सडे 21st जनवरीको लागि चाहिँ आजैबाट हाम्रो प्रिपरेसन स्टार्ट भइरहेको छ। यस्तो मेसी रुम देखाउँछु। अनि भइसकेपछि चाहिँ you should watch my vlogs, keep watching. बाबु र म चाहिँ यस्तरी बसेछौँ। बाबु यहाँ बुबु खाएर नुनु गरिसिन्। म चाहिँ यहाँ यस्तो हस्बेन्डलाई सपोर्ट गर्दैछु। This is how I look. This is how I am vlogging. Please ignore my messy hair and messy face. बन्यो, बन्यो। कनेक्ट भएछ बल्ल बल्ल भनिछिन्। तर थाहा छ, पछाडितिर नराखेको भए पनि राम्रो देखिँदो रहेछ भाइ, गणेश भगवान्ले गर्दा है। What do you think? मन्दिर has been moved temporarily. यता मुभ भएको छ। This is our मन्दिर। एकदम मेसी छ, please ignore messy background. हाम्रो फाइनल लुक पनि म देखाउने छु चाँडै नै। Did you like it, बुढो? यता हेर त सानो। यता हेर न, यता हेर न। हामीले यत्तिकै स्टप गर्छौँ, अझ अरू त हामीले गर्ने नै छ। हाम्रो यहाँ डेकोरेसनको सामानहरू यो दुईटा प्याकमा छ। यो चाहिँ हामीले ओपन गर्नेछौँ। यहाँ सबै डेकोरेसनको सामानहरू छ। अहिले चाहिँ एकदम मेसी छ। राम्रो गराएपछि चाहिँ म देखाउने छु यो भ्लगमा। Please keep watching. यो चाहिँ नेक्स्ट डे अर्थात् 20th जनवरी ट्युसडे। हाम्रो दाइ दिदीहरू आइसक्नु भएको थियो त्यो दिन। अनि त्यसपछि हामीले डेकोरेसन कसरी गर्ने भनेर त्यहाँ सरसल्लाहहरू गर्दै थियौँ। सृजन ब्रो पनि आउनुभएको छ। अनि हामीले धमाधम लागेर डेकोरेसन स्टार्ट गर्छौँ। हेर्दै जानुहोस् है त। हाम्रो यस पास्नी डेकोरेसनको लागि चाहिँ लिड गर्दै हुनुहुन्छ मेरी प्यारी जेठानी दिदी ज्योति दिदीले। अनि त्यसपछि हेल्पिङ ह्यान्ड हुनुहुन्छ दाई, अनि त्यसपछि यहाँ मेरो बुढो, अनि यता मेरो देवर बाबु, अनि त्यसपछि म चाहिँ हल्का भिडियो गराएर साथ दिँदैछु अनि अलिअलि चाहिँ यसो समातेर सपोर्ट गरिरहेको छु।
यो पनि बत्ती पनि यस्तो उस गर त।
उता उस तन्काम न।
तिमी त्यो उस गर, म यो बत्ती।
भयो, राम्रो उहाँलाई रहेछ।
अँ, राम्रो होला रहेछ। सेटिस्फाई। माम खाने हो।
माम खाने मान्छे, माम खाने मान्छे हो तिमी।
ओए।
लाग्यो भने।
तिहार आयो, तिहार।
त्यो त सानो हुन्छ।
यो उस गर।
दुइटै जोडाल्नु न तपाईँलाई।
अँ, होइन होइन, तान्छ, तिमी त उस गर त। ल, तिमीले तान न मिलाएर।
भयो। अनि बस्छ नि त।
बिपिनतिरको राम्रो भयो, तिम्रो भएन बुढा।
यो के ऊ भयो?
यो केही बालो ल्याएर पनि च्याप्नुहुन्छ। तल त उसो भन्छ। केही च्यापुमा कि केही प्लास्टिकमा बालो भयो भने च्याप्नु।
यस्तो यस्तो गरेर के।
भित्र नपार्ने, भित्र नपार्ने।
अलिअलि छेकी भयो।
पसेर एउटा पाइप जस्तो बनाउने भन्नु खोजेको कि दाइले। यस्तै आइडिया त हो।
तर त्यो फेरि पातलो हुन्छ कि सानो हुन्छ।
बाबु माम खाने। पोखिरहेछ त्यस्तरी।
यहाँनिर यति पुगेन भाइ।
तल त ल्याउने त हजुर।
भूत आफ्नो घर रहेछ।
यहाँसम्म पुग्छ नि डेकोरेसन त।
ल, त्यो त आइहाल्यो।
ओइ, के खाएको तिमीले? हाट खाएको भाइ उसले त। उठ न।
उता दाई दिदीहरू भएर डेकोरेसन गर्दै हुनुहुन्थ्यो भने यता मैले चाहिँ चौरासी व्यञ्जनको लागि रेडी गर्दैछु। यहाँ चाहिँ चौरासी व्यञ्जनको लागि कचौरा रेडी भयो। अनि त्यसपछि त्यसमा मैले सबै घरमा अभाइलेबल खानेकुराहरू सबै कचौरामा फिल गर्दै गएँ। यो चाहिँ ड्राई आइटम चौरासी व्यञ्जन मध्येको। त्यसपछि यहाँ चाहिँ खाली छ, यो चाहिँ भोलि भर्नुपर्ने छ, जुन चाहिँ आज राख्दा बिग्रिन्छ भनेर। अनि फाइनल लुक चाहिँ हामीले कुन डिजाइनमा गर्छौँ भनेर म देखाउँछु। यता चाहिँ डेकोरेसन कन्टिन्यू हुँदैछ।
अँ, भित्रमा।
खिप्ने हाल्यो हुन्छ नि।
मेरो घर सन्चो गराइदिनुहोस् भन्नु।
खालि गरेन।
अब
एउटा 15मा।
तिनवटा मात्र राख्नु नि त।
चौडा राखेको के?
एउटा।
पहिला छेउमा राखिहाल्नु त।
उ त्यो छेउमा राख। त्यो उस भएन, यो दुईटा एकदम उयो भएन।
कुन दुईटा?
यो मिल्दै।
एकतिर सानो भयो, एकतिर ठुलो भयो।
के त्यो डाँडो भएको?
ए, त्यो डाली हो।
अलि माथि
भाइ पनि अब 2-3 वर्षपछि त यस्तै होला नि अब।
है।
3 वर्ष कुर्ने।
तर यतिखेर देखिन्छ त्यो हुनाले।
त्यहाँ चाहिँ के के राखिन्छ नि, ट्रेसी राखिन्छ नि।
यहाँ टेप लाउनु पऱ्यो।
हँ? टेप लगाइदिउँ ल अब लास्टमा।
त्यो यसलाई पनि यता ल्याउनु पर्यो नि त्यसो त। एउटा अगाडि एउटा पछाडि भयो त्यो। त्यो।
यसलाई के ढाक्ने?
अब पालो आउँछ स्वस्तिक बनाउने चौरासी व्यञ्जनको खानाले।
यो तलतिर जान्छ।
भिडियोमा पनि त यतिकै राम्रो देखियो नि।
राम्रै देखे होइन?
त्यो सबै पुरा भयो यहाँ। त्यही छ।
84 छ कि नै छैन? हाम्रो डेकोरेसन लगभग सकियो। हामीले सुत्नु अगाडि चाहिँ डेकोरेसन गरेर सक्यौँ। अनि यहाँ मेरो हस्बेन्डले चाहिँ सफा गर्दै हुनुहुन्छ। हाम्रो डेकोरेसन यस्तो देखियो। यहाँ चाहिँ मैले सानो फास्ट भिडियो पनि राखेको छु, जुन चाहिँ मेरो प्यारो देवर बाबु विपिनले गराउनु भएको थियो।
नेक्स्ट डे अर्थात् पास्नी डे, जहाँ चाहिँ मेरो मर्निङको सुरुवात हुन्छ। मेरो फेस प्रेप गरेर यहाँ चाहिँ मैले फेस मास्क लगाएको छु राम्री हुनको लागि। अनि यता चाहिँ ट्रान्जिसन भिडियो बनाउने भनेर सुरुमा चाहिँ आफूले जे लगाएको हो त्यसैमा सानो भिडियो बनाएको थिएँ। अनि यता म र बाबुको पनि हामी सबै रेडी भयौँ। यता सबै गेस्टहरू आइसक्नु भएको थियो, लगभग सबैजना सिडनीबाट आइसक्नु भएको थियो। नमस्ते गरे अहिले गरेको भयो। अब हामीले नुहाइदिउँ।
त्यो ऊ देखियो त केही भएन डन्डा। त्यत्तिकै राख होला त्यहाँ।
अब हाम्रो सानोको मिल्क बाथको लागि यहाँ रेडी गर्दै हुनुहुन्छ। यहाँ क्यामेरा दाइले चाहिँ कता राख्दा ठिक हुन्छ भन्दै त्यहाँ राख्दै हुनुहुन्छ।
भयो हजुर आउनु।
राम्रो भएर लिपस्टिक राम्रो लाउने लगाइदिनु।
ए माथि राख्यो हुन्छ।
कति राम्रो देख्छ होइन दिदीलाई अनि आमालाई त्यो मेरो मोतीको भाइले।
कति राम्रो देखेको त्यो। पानी पानी भर्नु पऱ्यो नि त यसमा।
एउटा अर्को दिदीलाई भिडियो बनाउनु भन न है। अँ, इन्जोय चाहिँ गर्न पाउनु
त्यही भनेको न सबै
सबैजना आउनु के हो र?
एकैछिन रोक्नु है, एकैछिन रोक्नु, पानी भर्छु।
ओ my God, आउन चाहिँ गाह्रो भएको छ।
यसमा के हाल्ने? पानी हाल्ने, पानी त दुध।
मन्दारको पानी हाल न।
आउँदैन।
कलश त उति कलशमा हेर।
मैले खिच्दिनँ है।
उयो के बिचमा
त्यही भए भयो।
कलश ठुलो
खै त्यो टोपी? टोपीलाई होइन आऊ यो।
ऊ चाहियो भाइ।
यो राख्ने अरे।
त्यो भइसक्यो।
भइसक्यो।
अब भयो। यहाँ फोटो खिच्नु।
छोली लौ टोपी लगाऊ। अब त यहाँ घाम हुँदैन, घाम लाउने हौ।
बत्ती बाल्ने होइन के हो?
है?
कहाँ राख्ने त? राखेर कहाँ राख्ने त?
भन्नाले यसो अस्पताल पूजा गरेर यता साइडमा राखे नि हुन्छ।
पूजा
ऊ चाहिँ छेउमा राख्नु न कतै।
होइन, त्यो पूजा गर्ने हो भने चाहिँ ए अहिले एकछिनमा राख्छ न, अहिले पछि पूजा अहिले चाहिहाल्दैन।
माथि राख्नु। पूजा गर्ने
पहिला यो गरिहाल्नु, अनि त्यसपछि पूजाको लागि चाहिँ
गऱ्यो भने त गणेशलाई हाल्छ। गणेशलाई यसो पूजा गर
यहाँ राख्नु त।
गणेशलाई। होइन, त्यहाँ राखेर पूजा गरेर फेरि उहाँ राखे त भयो नि, मन्दिरमा राखे त भयो नि पूजा गरेर।
ठ्याक्क यो सकाएर
पुग्छ सबै। किन भरेर ल्याएको? यहाँ हाल न, अलिक पानी हाल कि यसमा। त्यहाँ चाहिँ पछि पानी खान चाहिँ एकछिन ए पूजा गरेँ त्यो।
त्यसलाई अलिअलि हाल्नु
दिन त राम्रो रहेछ।
उयो अगाडि राख्नु नि त।
खोइ गणेश भगवान् हुन्छ।
अहिले लास्टमा
गणेश अहिले
अहिले
अहिले।
कति राम्रो।
भिडियो उस गर्नु नि त।
विपिन त आएन।
उयो त्यही हुनुहुन्छ कि बोलाउनु हामी
विपिन, विपिन, तिमी भिडियो गराइदेऊ रे। सर्ट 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 भिडियो बनाइदेऊ रे। एकछिनमा होइन कि यही।
भयो।
के गर्ने हामी पहिला?
पहिला बाबुलाई राख्छु।
ल।
नसुताउने है, उसलाई सकेसम्म बसाउने हिसाबले बसाउने होइन।
आऊ केटाहरू।
एकछिन मलाई हेर्दैछ नि दुवैजनाले।
उठा के अब।
मलाई हेर्दैछ।
इरु, हामी कहाँ जाने अरे घुम्न नेक्स्ट विक?
बाबुलाई राम्रो राख्नु मलाई त मलाई फेरि एकचोटि हेरिदिनु। हजुरको यो फ्रन्टको हात त छोड्नु त, अब पछाडिमा सफा दिनु न। हजुर सिधा बस्नु, मलाई हेरेर सिधा बस्नु।
थोरै यतापट्टि यतापट्टि।
टाउकोमा हालेर पछाडि पर्ने, टाउको अलिक पछाडि पर्ने राख्थ्यो। उसलाई ढाडमा सपोर्ट राखेर चाहिँ बसाउनु न।
हजुर।
हजुर, उसलाई अलिकति पछाडि ब्याकमा चाहिँ हात राख्नु न। अलिअलि बस्छ होला नि।
यहाँ साट्नु पर्छ फेरि।
टाउकोमा भन्दा अलिकति पछाडि ब्याक हजुरको हल्का पछाडि बस्छ पनि।
भएन?
तलको हात छोडिदिनु, अगाडि हात।
अटिन्छ के बाबु, don't worry. अलिक पातलो बनाइछु नि यसलाई।
के हुन्छ?
मुख खान लाग्दैछ।
अलिकति यस्तो अलिक माथिबाट साइड वेज आएको छ नि।
कपालमा गरौँ कि नगरौँ?
गर्दा तर अलिक पछाडि राख्नु। बाबु पुरै ऊ पछाडि गयो।
अर्को के मन्दा त
यहाँ नलाग्यो नि।
तिमीलाई पनि यस्तै गरेको।
बसेर हेर्नु त।
त्यस्तै थियो नि,
टक्क फिटिङ हो। यो चाहिँ अलिक ठुलो भयो।
बाहुबलीको मिस लगाइदिने।
दाइले नै आउँथ्यो।
जे गरे नि रुन्न त।
बाबामा ज्ञानी भयो भने।
भयो?
अब छोरी छिटो।
हामी सबै एकचोटि बस्न न, मम्मीहरू आउनु त।
होइन, अब छोरी त आउनु पर्यो।
दिदी, हामी यसो बस्नु।
प्रदीप हेर है, यसरी हेर।
मम्मीमा त पर्दैन हौ।
त्यति मलाई त्यति हात छोडिदिनु।
यो प्रोसेस धेरै लेन्दी नगराउनु।
फेरि म अर्को पानी चाहिन्छ जस्तो लाग्यो, यस्तो पुस्नलाई के? कहाँनिर गर्नु?
हजुर, हात अटाउनु चाहिँ दाइ, हजुर पनि हात अटाउनु त।
यो तिम्रो डाइनोसर।
गरिदिनु न।
वाइप्स छैन,
अँ, त्यही भनेको।
तातो पानी।
प्रदीप कता गयो? प्रदीप लाग्यो।
अब प्रदीप त यहाँ नेक्स्ट प्रदीप हो। अबको 2-4 महिनाभित्र। ए, 2-4 महिना छैन यो त।
टाइम नै नपाउँछ।
यो बेबी सावरलाई पनि काम लाग्छ के अरे, जेन्डर रिभिललाई पनि काम लाग्छ अलिअलि।
त्यो मेन ड्रिङ्क काम लाग्छ।
त्यहाँ अहिले कोही बस्दैन, चिसोमा।
ए, यहाँ
केले?
भयो। सबै निकाल्नु अनि उता उता बाहिर।
यहाँ आउँछ र फोटो आउन आज?
पछि।
भयङ्कर यो घर छोडेर आउने।
होइन नि, यही त्यहाँ पछाडि राखिदिनु।
हामीले ल्याएको हो, त्यहाँ राखेको।
के गर्नु?
अब लगाइदिनु कपाल समातेर सक्नुहुन्छ सुकाएर।
चमच पनि ल्याऊ।
पछि मैले भने जस्तै।
चम्चा त्यही छ, अहिले खुवाइदिने है, अहिले खुवाइदिनु है बाबाले। थोरै थोरै खुवाइदिने है, थोरै आँखा।
पहिला सुगा लगाइदिनु।
बाबु।
सुगा
सिधा हामीले सबै सामान अनुसार राख्दैछौँ।
पहिला सुगा सुगा लगाइदिनु। यो त हजुरले
छिट्टै युज गर्न मिल्ने
प्रदीप
500 अरे।
प्रदीप, यता भाउजूको कुरा सुनिएर चाहिँ।
सबै थपक्क राखिदिने हो क्या, छिट्टै युज हुने गरी।
यो कोठा हामीले अब केही चेन्ज गर्दैनौँ।
है।
अकाउन्टेन्टले
केही हुन्न, ठुलो नै हुन्छ। पास्तीको लुगा टुक्को हुन्छ।
यो पछाडि गर्नु। यस्तो गर्नु न त।
नै नै अरे।
सानो मम्मीलाई यहाँ दर्शन गरेको।
कहाँ गर्छिन्?
खै यता।
कसैलाई पनि गरी छैन।
प्रतीक्षान्तिलाई।
आधा गरिसक्यो भने त तँलाई त थाक्छ नगर्नु।
सबलाई बाई गरिदियो घर जाने बेलामा।
बल्ल बल्ल एउटा दुईजना फोटो खिच्दै बाहिर लगेर मान्छे
आजकल त मान्छे
बल्ल बल्ल खिच्दै।
यिनीहरूले सुध्रेको भन्छ, एकदम सुध्रियो नि आजकल यिनीहरू।
यिनीहरूले तानी तानी खिचाइहाल्यो।
फोल्डै गर्दैन।
भाइले बोलाउनु बोलाइछन्।
भाइले बोलाएन त।
तिनको पछाडिको त खुसी हटाएर त।
तिमीलाई मैले अघि नै भनेको।
भाउजू आउनुहुन्छ।
हजुर, आउँछ।
ए, पछि आउनु भयो। मलाई चाहिँ आउन भन्नु।
बाबुलाई काखमा राख्छु। हजुर पनि क्लोज आउनु, हजुर पनि क्लोज आउनु, काखमा राख्नु।
साडी मिलाइदेऊ न।
ल, हजुर क्लोज जानु त। हो, हल्का मपट्टि आउनु, साइड मपट्टि। हो, ल भयो। बाबुको फेस छिटो। कस्तो राम्रो गीत गाएको, कस्तो राम्रो गीत गाएको अहिले।
राम्रो छोरा, मेरो छोरा मन पऱ्यो भाइलाई, मेरो छोराले गाएको।
लास्टै ज्ञानी रहेछ।
के केही नभने नि, मजाले थपक्क बस्ने।
हेर्न आउनु है।
तिमी रोएर केही छैन।
टोपी पछाडि मिलाइदिनु पर्छ भाइ।
तिमी किन रोएको सानो बेलामा यस्तो गर्दा?
त्यतिखेर कोभिड थियो नि त, त्यही भएर रोक्यो नि त।
ड्याडी यस्तो गरेको त्यही भएर।
होइन हो, मिलाइदिनु पक्कै बाबु, म खिप लिएर आउँछु नि, मजाले।
केलाई?
छोड त, त्यो टोपी पुरै ठुलो भयो।
हेर त कस्तो राम्रो देख्नु। I love you बाबा।
अँ त नि।
आजकल एकदम त्यो जेलस फेजमा छ कि एकदम।
त्यो कमलेशको छोरो होइन, कमलेशले अरू छोप्यो भने रोएर कस्तो भने।
त्यो हेर्नु त, सार्लोटकै बालामाइजूको छोरीसँग खिचेको त्यो 6-7 वर्ष अगाडि फोटो खिचेको फोटो देखि यसले मोबाइलमा, त्यसपछि मसँग रिसाइ केही छैन, किन फोटो खिचेको भने रिसाउने, you don't like me भन्छ, अनि त्यसपछि रिसाउने। Never ever I gonna talk to you रे। यस्तो भइसक्यो। जसको फोटो हेऱ्यो भने पनि मैले समातेको देख्दै हुन्न।
अरूलाई छोप्नु भएन।
छोड्नु भएन, मैले उसलाई मात्रै छोडेको।
त्यो भ्लग।
भ्लगलाई म अब बाँकी छु।
ए।
बिपिनले खिचेको के हो?
बिपी त कहाँ हराउनु भयो?
त्यो कोरियनहरू पनि पताउँछन् होला।
यिनीहरू छोरा कोरियन छोरा तिमी।
भित्रबाट बिज आउँछ है, बाहिरबाटै गरिदिनु है।
अब माम खाने तिमीले?
फोटो खिचेपछि कपडा गरिदिने।
खाएपछि
अँ, त्यो इरिटेटसम्म चाहिँ तर त्यस्तो हेभी
छैन कि खासै कम्फर्टेबल धेरै कपडाहरू
त्यो
छोरीको सबसे गाह्रो
छोरीको हो, छोरीको चाहिँ गाह्रो हुँदो रहेछ कि।
अलिअलि यस्तो हुन्छ भन्नु जामाहरू जस्तो हुँदैन।
के हुन्छ त्यसमाथि त्यो माला।
ऊ इभान चाहिँ कस्तो इरिटेट भएको थियो, त्यसको चाहिँ त सल सल पुरै है।
धेरै बच्चालाई हेभी चाहिँ गरिदिनु हुँदो रहेछ कि 5 मिनटमा चाहिँ गाह्रो।
त्यही
त्यही भएर लज्जु उमा के अरे?
समरमा झन् गाह्रो। बेसी खोजी गर्न पनि गाह्रो।
सम्पर्क गर्ने।
लज्जुलाई सम्पर्क गर्ने।
लज्जु के अरे?
अलि
बुहारीको।
लज्जु कलेक्सन।
लज्जु होइन, कोहिनुर होइन।
कहिले त भाउजू।
अगाडि कस्तो भयो?
ठिक छ।
कस्तो क्युट देखेको होला।
तिम्रो देखेर।
अब
कालो टिका लगाइदिनु पर्ने आज।
के छ त गाह्रो।
हाम्रै आँखा लाउला।
हजुर, गाजलको टिका है, यत्रो सानो।
लगाइदिनु न।
कान पछाडि लगाइदिनु न।
होइन, टिका पनि के?
अँ, लगाइदिनु।
हुन त लेख्नु रातो टिका लगाइदिनु त्यो कारण।
ल।
भाइलाई हँसाइदियो, भाइलाई हँसाइदियो।
मलाई हेर्ने।
बाबु, भाइलाई हँसाइदियो। टिका बोल्नु भाइलाई।
कालो टिका लगाइदिनु। अर्को भेट्टाइन त्यो नानी टिका।
त्यो हात पुरा उसो बडीमा नराख्नु, साइडमा राख्नु।
कालो लगाइदिनु।
टच मात्रै खुवाइदिनु।
टचमा त्यस्तो गरिदिनु न हो। बिचमा उल्टो।
छेउमा, ठिक छ,
ए ल।
उही मान्छे छ।
होइन, उसको अर्को मान्छे भेट्टाइन कि हाम्रो त्यो कता रहेछ।
देऊ छोरो।
भोक लाग्यो नि।
ल, अब लास्टबाट फोटो अनि त्यसपछि खाने टिका लगाएर ल बाबु बाबु।
माला लगाइदिने कि माला टिका लगाएर माला लगाइदिने?
टिका लगाइदिउँ अनि माला।
टिका लगाएर माला होला नि।
हजुर, त्यो बसाउने हो।
माला बरु।
हजुर, पहिला अब टिका लाउनु अनि त्यसपछि त्यो माला।
भाइ रिसाउँछ नि फेरि हेर। पुलिस अङ्कल रिसाउनुहुन्छ नि।
लगाइदिनु।
टिका भयो नि।
यसो
त्यति लगाइदिन मान्दिनँ इरा दिदीले लगाइदिनु।
इरा आऊ।
यसले त माम खुवाइदिन्छ।
ल त माम खुवाइदेऊ।
राम्रोसँग मिठो माम खुवाइदियो हस्। धेरै।
आऊ इरु। टिका लगाइदिनु अब।
भाइलाई टिका लगाइदिनु। ऊ यस पनि जान्छ जाऊ।
जमेछ है, यति पानी ल्याउ त। बाबु त्यो।
यस मेरो साडीमा नबस्ने।
उता
इरा दिदीसित गएर भाइलाई टिका लगाइदेऊ।
उठ न यस, त्यस्तो नगर न।
त्यही उभो एकछिन।
यस म रिसाउँछु है, म काममा जान्छु।
उल्टो मजा रहेछ होइन आज।
उठ।
किराले होइन होला। मैले लागेको त हतार हतारमा के पो लगाइदियो भन्ने भइसक्यो थियो।
छोरी उठ न बाबा, प्लिज।
त्यो गरेर है।
म हात दिन्छु। मेरो
हेर न इरा दिदी कहाँ गयो? तिम्रो भाइलाई इरा दिदीले के गरिदिनु भयो?
बाबु।
जाऊ जाऊ जाऊ, भाइलाई टिका लगाइदेऊ, जाऊ।
खुवाइदेऊ नि त भाइले खुवाइदिनु।
भाइलाई खुवाइदेऊ।
इरा, वेट वेट वेट।
के हुन्न?
लगाइदेऊ। सिकाइदेऊ। जाऊ त तिमी घर सिकाइदेऊ। जाऊ जाऊ।
जाऊ मम्मीसित।
मेरो फोटो खिच नि त, जाऊ गएर।
जाऊ तिमी पनि जाऊ त। भाइलाई खुवाइदेऊ त पहिला।
मलाई हेर्नु।
आऊ मम्माले, मम्मा पनि जाने ल, तिमीले खुवाइदेऊ पहिला, भाइलाई खुवाइदेऊ।
मलाई हेरिदिनु।
जाऊ जाऊ।
बाबा।
दिदी जानु।
मामा खुवाइदेऊ बाबु।
मामा खुवाइहाल्ने अरूले।
खुवाइदिएर जाऊ।
त्यो अगाडि।
मामा खुवाइदियो अरे।
त्यो चम्चा दिनु।
थोरै एकदमै।
टच मात्र,
टच मात्र
टच मात्र गरेर।
राम्ररी खुवाइदेऊ है।
म कहाँ खुवाइदेऊ ल।
ल कति राम्रो खुवाइदिन्छन्। ल जाऊ तिमी पनि जाऊ।
त्यस्तै इरा दिदी जस्तै।
खुवाइदिन्।
ल भयो।
ल भयो, ल जाऊ।
आऊ।
जाऊ तिमी पनि जाऊ। हिँड्नु त दिदी, हिँड्नु। जाऊ, हिँड्नु त।
अघिसम्म बिहान देखि आफूले खाइदिनु।
अहिले पछि, अहिले पछि।
अब त यस्तो राख्ने भयो नि त अब।
कैलाश चिया खाएको कि यसले त्यो।
अब यसो गर्नु भएन।
आन्टी, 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 एकछिन, एकछिन, एकछिन।
एकछिन, एकछिन।
मम्मी आउनु।
त्यो सार्छु अनि हजुर अगाडि गएछ नि, त्यो हटाउनु, हजुर दाइपट्टि जान्छ।
उता आमा उतातिर जानु।
रिमेनिङ भ्लग चाहिँ नेक्स्ट पार्टमा आउनेछ। Thank you for watching. Please subscribe my channel. Thank you again.